हेलो।
हजुर, म यहाँ यस्तो आइपुग्नु आँटेँ है।
ए हुन्छ हुन्छ। हजुर हो, सुनिता गौतम। ए नमस्ते। हजुर है।
हजुर।
ए हजुरको सामान आएको थियो कि?
हजुर,
हजुरको पार्सल आएको थियो।
सामान चाहिँ कसले पठाएको मलाई त थाहै छैन।
ए यो हाम्रो नि थाहै भयो नि, यो हजुरको यो चाहिँ है। अनि यो नि हजुरको यसको क्यास अन डेलिभरी भनेर पठाउनु भएको छ, त्यसको 11,000 रुपियाँ छ।
हजुर,
रिसिभरले दिनुहुन्छ भन्नुभएको थियो कि।
हो र?
हजुर हजुर हजुर।
पैसा मैले दिन्छु भन्नुभएको छ?
11,000। अनि हाम्रो डेलिभरीको चाहिँ 100 रुपियाँ, 11,100।
ए, मलाई त केही थाहै छैन। अनि मैले पैसा पनि बोकेर आइनँ, मलाई खबर गर्नुपर्छ नि त।
ब्याङ्कमा पनि छैन, क्युआर गरिदिँदा नि हुन्छ नि त।
म सोध्छु है, बस्नु ल। कसले यो सामान पठाएको चाहिँ कसले?
खोइ त्यो त थाहा भएन, हजुरकै नाम दिनुभएको थियो, पठाउने पनि त्यही नामै राखिदिनु भन्नुभएको थियो, अनि त्यही भएर हजुरकै नाम छ, हजुरकै नम्बर छ।
मलाई त केही थाहै छैन त। अनि
ल कसैले केही इन्फर्म गर्नु भएको छैन?
अह, काहीँ केही नै थाहा छैन मलाई त।
ए हजुरको बर्थडेहरू केही हो त? त्यसो भए के भयो?
हेलो, यो सामान को कहाँबाट आएको के? 11,000 पैसा लिनु भन्नुभएको अरे। अनि त्यसपछि यो भन्नु त ल छिटो भन्नु है, के अरे 11,000, 11,100 रे,
ए हजुर, 11,100। सामानको चाहिँ 11,000, डेलिभरी चार्ज 100 रुपियाँ।
11,100 पैसा चाहिन्छ अरे।
के भन्नु, कसलाई गर्नुभएको?
यो सामान चाहिँ कसले पठायो कि? म अनि केही थाहै छैन मलाई, अनि मगाएकै केही छैन। अनि
हजुरकै नाम छ फेरि, अफिसमा हजुरकै नाम थियो, हजुरको नम्बर थियो, अनि ट्राभल स्टुपा भनेर थियो क्या लोकेसनमा, अनि त्यही भएर।
मेरै नाम नम्बर थियो अरे के, मलाई चाहिँ बुढोले हो कि भन्ने शङ्का लगाएर फोन गरेको।
ए कहाँ घरमै हुनुहुन्छ?
होइन, बाहिर हुनुहुन्छ।
ए ए
म त छक्कै परिरहेको छु भनेर। मैले यो सामान केही अर्डरै गरेको छैन कि, मलाई थाहै छैन, के पनि थाहा छैन मलाई। काटिदिनु
के गर्नु त?
यो सामान चाहिँ। अनि कहाँ अनि अफिसमा चाहिँ यसले अर्डर गरेको केही भन्नुभएको छैन तपाईँले?
होइन, अफिसदेखि नै सेन्डरको पनि हजुरकै डिटेल छ, रिसिभरको पनि हजुरकै छ क्या। कोही कोहीले त्यस्तो गर्नुहुन्छ क्या सरप्राइजको लागि, अनि तर फेरि रिसिभरले नै पैसा दिनुहुन्छ भन्नुभयो कि फेरि, अनि त्यही भएर।
खोइ मलाई त थाहै छैन बहिनी, साँच्ची थाहा छैन कि। मलाई यो सामान अर्डर गरेको पनि छैन, मलाई केही थाहा पनि छैन। म त आफू म त तपाईँले फोन गर्ने बित्तिकै मलाई होइन सामान त कसले अर्डर गर्यो होला र म फेरि नुहाउँदै थिएँ, हतार हतार निस्केँ। नानी सानो नानी छ नि त, 6-7 महिनाको नानी छ।
हजुर हजुर।
अनि त्यसपछि छोडेर अनि हतार हतार आएको म। नुहाउँदै थिएँ, तपाईँले फोन गर्दा बाथरुममै थिएँ।
ए अब के गर्ने त,
के गर्नु अनि कस्तो अचम्म के, फेरि फोन काटेर जानुभएको छ।
कल गर्नु न फेरि, के गर्नु त?
छ्या, म त तपाईँहरू पो कन्फ्युज हुनुभयो कि?
होइन होइन, नाम पनि त्यही छ, अनि कसरी नाम र मोबाइल नम्बर एड्रेस पनि फेरि यहीँको स्टुपा भनेको छ। अब नम्बर मिस्टेक भयो भनौँ भने नाम त नमिल्नु पर्ने फेरि।
मलाई थाहा छैन कि बहिनी, केही थाहा छैन मलाई त, फोनै उठ्दैन। अरू त मेरो कसैले कसकै सामान पठाउँदैन होइन, मलाई चाहिँ शङ्का चाहिँ बुढोले हो कि भन्ने लाग्यो हो।
ए।
मैले नजानेको कुरा भइरहेको। हेलो, यो सामान कसले अर्डर गरेको कि, मैले लाने कि के गर्ने कि? यो सामान के सामान हो पनि मलाई थाहा छैन। अनि अहिले भन्ने बित्तिकै 11,100 मैले कहाँबाट ल्याउने हो? अब मैले केही अर्डरै गरेको छैन त, अनि नसोचेको कुरा भइरहेको। के सोचेको कुरा मैले यो सामान अर्डरै गरेको छैन, अनि फेरि बहिनीले भन्नुहुँदैछ अनि के अरे 11,000 पैसा चाहिन्छ भनेर भन्नुहुँदैछ। अनि अब केही भन्नु भएन अघि नै फेरि म त सुई सुई आएँ। अँ दिएर पठाइदियो छैन कि अहिले तपाईँले होइन, तपाईँले चाहिँ हुँदै होइन। सामान खोलेर हेर्न मिल्छ बहिनी?
हुन्छ। यो यस्तो होला।
ए
हजुरको चिनेकै मान्छेहरूले हो कि?
कोही चिनेकै साडी रहेछ होइन? तपाईँकै काम हो यो, तपाईँकै काम हो यो, अरू कसले दिन्छ हो मलाई यस्तो कुराहरू? बुढोले त हो दिने नै। यत्तिकै झुक्काएर हेर मलाई, म त के भन्नु न के भन्नु परिरह्यो भनेर।
उहाँले नै हो अरे?
उहाँले नै होला, उहाँले नै हो हाँसिसक्नुभयो, अरू त कसले दिन्छ मलाई?
ए अनि पेमेन्ट चाहिँ के भन्नुभयो त?
के थाहा, उहाँले दिनुहुन्छ।
ए भनिदिनु न त उहाँलाई।
ल पैसा दिनु है, म गएँ, तपाईँकै काम हो यो। ल बाहिर
कसरी दिनुहुन्छ र?
पैसा।
सर पछि त मिल्दैन नि त, अहिले भर्खरै पेमेन्ट गर्नुपर्छ नि त। हजुर हजुर, उहाँले अब हजुरले दिनुहुन्छ भन्नुहुन्छ, हामीले अब अफिस जान पनि हतार भइसक्यो, धेरै टाइम पनि भइसक्यो कि, त्यही भएर उहाँलाई भनिदिनु न त है। क्यास छैन भने अकाउन्टमै भए पनि हुन्छ, भनिदिनु न उहाँलाई। हस् हस्।
हजुर अँ
के भन्नुभयो?
क्युआर लिएर राख अरे, भरेतिर हालिदिनु। के हो के हो, म कुरै बुझ्न सक्दिनँ।
होइन, पेमेन्ट भइसक्यो, हजुरलाई झुक्काएको।
म त के भन्नु, त्यो दाइले नि हेराहेरै हुनुहुन्छ कि अलिकति।
हजुरले चिनेको मान्छे हो?
चिनेकै हो, हेरा हेरै हुनुहुन्छ।
ए होइन, पेमेन्ट भइसक्यो, तपाईँले झुकाएको मात्रै हो। एकछिन है, त्यो दिनु त।
ए
यो पनि छ है, नानीलाई ल्याउनु भएन छ?
नानीलाई मैले लिएर आएन,
आउनु त, साइड लगाउनु न।
त्यो दाइले हेरिराख्नु भएको छ उहाँलाई पछाडि।
आत्तिनु भयो क्या एकछिन त।
म त अनि थाहै नभएको कुरा त अनि छक्क परिरह्यो भने
ए ल भयो। यो चाहिँ यस्तो खाले है,
मैले बुझेन थिएन। अनि फेरि पैसा भन्नुहुन्छ आफूले अर्डर गरेको छैन। ए बाफरे।
यस्तो है नानीको लागि। यो चाहिँ यहाँ दब्यो भने आफै म्युजिक बज्छ, आफै बन्द हुन्छ त्यो चाहिँ।
हजुर ए यो यहाँ दबायो भने
हजुर हजुर, आफै बन्द हुन्छ, फेरि दबाउने फेरि बज्छ, बच्चाहरू खेल्नलाई।
माथितिर तान्दा पनि त्यसै गरी होइन त, यसरी
माथितिर तान्दा त त्यहाँ दबाउनु पर्दैन, यो साइड साइडमा समातेर यसरी तान्ने।
समातेर तान्दा भयो। ए हस्
त्यो पनि यसैमा राख्नु।
ल धन्यवाद बहिनी तपाईँलाई।
ल हस्, thank you.
म त एकछिन त
हस् ल, हस् जान्छु है।
हस् गएँ ल।
ल हस् हस्, ल बाई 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 दिदी।
हस् बाई बाई।
ल।